एकपछि अर्को विवादास्पद विधेयक ल्याएको सरकारले गुठीको जग्गामा बनाइएका घर व्यक्तिले सजिलै आफ्नो स्वामित्वमा लान पाउने कानुन प्रस्ताव गरेको छ। गुठी सम्बन्धी कानुन संशोधन गर्न राष्ट्रिय सभामा पेश भएको विधेयक अनाधिकृत रूपमा घर बनाएका व्यक्तिलाई लाभ पुग्ने खालको मात्र छैन, सर्वोच्च अदालतको नजिर विपरीत समेत छ।
सरकारले राष्ट्रिय सभामा दर्ता गराएको गुठी सम्बन्धी विधेयकमा गुठीको जग्गामा व्यक्तिले बनाएको घर सामान्य रजिस्ट्रेसन शुल्क तिरेर आफ्नो बनाउन मिल्ने व्यवस्था प्रस्ताव गरिएको छ। अहिले कुनै पनि प्रकारको गुठीभित्रको घर वा जग्गा व्यक्तिको नाममा ल्याउन नपाउने कानुनी व्यवस्था छ। विधेयकको बुँदा नम्बर 53 मा गुठीको जग्गामा बनाइएको घर व्यक्तिले आफ्नै स्वामित्वमा लान पाउने व्यवस्था प्रस्ताव गरिएको छ। यो व्यवस्था हुबहु पारित भए गुठीको जग्गा अतिक्रमण गर्ने क्रम अझै मौलाउनेछ।
त्यो देवस्वलाई कसैले पनि यो मेरो हो भनेर भन्न पाउँदैन, न राज्यले पाउँछ न व्यक्तिले पाउँछ। अब अहिलेको अवस्था भनेको चाहिँ नि कसैले राख्थेको गुठी तैनाथी जग्गालाई त्यहाँ कसैले सामान्य घरसर बनायो अथवा केही बनायो भनेदेखि न्यूनतम मूल्य तिरेर उसले चाहिँ आफ्नो बनाउन सक्ने भन्ने चाहिँ अधिकार दिन खोजिएको छ। यो भनेको त अब सरासर गुठी जग्गा चाहिँ नामिट हुनु हो, गुठी जग्गा तैनाथी जग्गा मासिनु हो र भोलिका दिनमा गएर भएका मठ मन्दिरहरू त्यो अन्तर्गत सञ्चालित मठ मन्दिरहरू चाहिँ नि धराशायी हुनु हो।
गुठीको जग्गा रैकरमा परिणत गरी व्यक्तिका नाममा सार्न मिल्ने कानुन यसै पनि सर्वोच्च अदालतको नजिर विपरीत छ। यसैले गुठीको जग्गा अतिक्रमण गरी बसेकाहरूलाई नै पोच्ने र गुठी सम्पत्ति विहीन बन्दै जाने जोखिम पनि छ। भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले भने यस व्यवस्थाले गुठीको जग्गा संरक्षणमा मद्दत पुग्ने दावी गर्छिन्।
अव्यवस्थित बसोबासको निम्ति जे बोल्यौँ नि भूमि ऐनमा, त्यही विधिबाट, एउटै विधिबाट गर्नु पर्यो नि समस्याको समाधान, फरक फरक विधिबाट गर्न त भएन। एउटै विधिबाट गर्नको निम्ति 10 वर्षभन्दा अगाडिदेखि बसोबास गर्दै आइरहेका अव्यवस्थित बसोबासीको हकमा मालपोत रजिस्ट्रेसनको निश्चित शुल्क लिएर व्यक्तिलाई स्वामित्व हस्तान्तरण गर्ने जुन कुरा हामीले बोलेका छौँ भूमि ऐनमा, त्यही विधि अनुसार हामीले गुठीको हकमा पनि त्यही हो।
गुठी संस्थानमा अभिलेख भएको 14,50,000 रोपनी गुठीको जग्गामा घर तथा भवन कति छन् भन्ने तथ्याङ्क सरकारसँग छैन। तर सहरी क्षेत्रभित्र गुठीको अधिकांश जग्गामा भवन तथा घर छन्। ती प्राय संरचना कानुन उल्लङ्घन गरी बनाइएका छन्। अनाधिकृत रूपमा बनाइएका घरलाई समेत वैधानिकता दिएर जग्गाको स्वामित्व समेत व्यक्तिलाई हस्तान्तरण गर्ने कानुन कसको स्वार्थमा छ भन्ने बहस हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।